समयमा भन्ने विषयमा यो ट्रेनिङ हामीले सञ्चालन गरेका थियौँ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हामीले 4 दिनको ट्रेनिङमा एआईको माध्यमबाट भविष्यका होटलहरू कस्ता हुँदैछन् र हामीले पनि कस्तो खालको प्रविधिलाई समात्न एकदम आवश्यक छ र एआई जुन आजको वास्तविकता हो, आजको एडभान्टेज हो, जुन हामीले प्रयोग गर्नुपर्छ र त्यसको माध्यमबाट हामी होटलमा कसरी सुधार गर्न सक्छौँ, ग्राहकले हामीसँग आइसकेपछि उसले चाहिँ आफ्नो अनुभवलाई कसरी बेटर बनाउन सक्छ र त्यसमा हामी एआईको प्रयोग कसरी गर्ने भन्ने विषयमा एकदमै राम्रो प्रशिक्षण हामीले लिएका छौँ, हामीले दिएका छौँ। र यही बिचमा हामीले केही नेपालमा भइराखेका केही प्रयासहरू जस्तै ई सेवाको माध्यमबाट हामी हाम्रो व्यवसायमा चाहिँ कसरी बेनिफिट लिन सक्छौँ र त्यसको राइट वेमा चाहिँ कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि आज हामीले यस पछाडि एउटा सेसन ई सेवाबाट एकजना सर आउनुहुन्छ र उहाँ यहाँलाई सिकाउनुहुन्छ। यो एउटा प्रयास हो। यो कस्तो प्रयास हो भने एआईलाई अब हामी छोड्नु हुँदैन। एआईलाई यदि हामीले प्रयोग गर्न सकेनौँ भने हामी केही पछाडि पर्छौँ र त्यो हाम्रो व्यवसायको लागि ठिक हुँदैन। यो ग्लोबल कम्पिटिसनको समयमा हामीले प्रचार प्रसारका लागि, हामीले हाम्रो होटलका सेवाहरूलाई चाहिँ केही बेटर बनाउनका लागि र हाम्रो उपस्थिति बजारमा देखाइराख्नका लागि पनि एआईको प्रयोग आवश्यक छ। र हामी नेपालमा जहाँ पर्यटनको माध्यमबाट र हस्पिटालिटीको माध्यमबाट हाम्रो आर्थिक प्रगतिको एउटा सपना देखिराखेका छौँ, त्यो समयमा एआईको प्रयोग आवश्यक छ भन्ने कुरा पनि यो ट्रेनिङको माध्यमबाट हामीले बुझ्यौँ।
समय परिवर्तनशील छ। समयअनुसार हामी चल्न सकेनौँ भने हामीले आफ्नो अस्तित्व, आफ्नो व्यवसायलाई राम्रोसँग सञ्चालन गर्न सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। यहाँ 4 दिनसम्म हामी बसेर धेरै कुरा सिकेका छौँ। यहाँ प्रशिक्षकजीहरू लगायत सबैले अहिले आफ्नो अनुभव सेयरिङ गर्ने कुरा र हामीले समयअनुसार परिवर्तन हुनुपर्छ, समयअनुसार आफ्नो व्यवसायलाई सुधार्दै लैजानुपर्छ, प्रविधियुक्त तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा धेरै सिकाइ भएको छ। र हामी यदि त्यसरी जान सक्यौँ भने पक्कै पनि समयअनुसार हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउन सकेनौँ भने हामी हाम्रो व्यावसायिक क्षेत्रमा प्रगति गर्न सकिने अवस्था हुँदैन। त्यसो भएका कारणले पनि म सम्पूर्ण व्यवसायी साथीहरूलाई, प्रशिक्षकमा सहभागी भएका सम्पूर्ण भाइ बहिनीहरू सबैलाई हामीले जे जति जानेका छौँ त्योबाट धेरै सिक्ने अवसर पाइनेछ। यसलाई प्रयोग गर्दै आगामी दिनमा फेरि यो कुरालाई निरन्तर ढङ्गले अगाडि बढाउनका लागि म सबैलाई फेरि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामीले हाम्रो व्यवसायमा प्रयोग गर्दै आएका जे जति पनि कामहरू छन् ती कामहरूलाई अझ राम्रो ढङ्गले, अझ परिष्कृत ढङ्गले, अझ व्यवस्थित ढङ्गले हामीलाई सिकाउनका लागि अहिले यो टेक्नोलोजीले महत्त्वपूर्ण सहयोग गरेको छ। हामीले हाम्रो व्यवसायलाई प्रचार प्रसार गर्नका लागि, हाम्रो व्यवसायलाई अगाडि बढाउनका लागि हामीले नजानेको कुरा बनाइदिने एउटा माध्यम छ अहिले यो जुन एआई छ। यसले हामीले सोचेको भन्दा पनि अझ राम्रो ढङ्गले हामीलाई व्यवसायमा अगाडि बढ्न, व्यवसायलाई प्रचार प्रसार गर्न सहयोग गर्ने भएका कारणले पनि यसबाट हामीले अहिले सिकेनौँ, जानेनौँ, मलाई कम आउँछ भनेर कसैले पछाडि पर्नुपर्ने जरुरी छैन। हामी विभिन्न माध्यमबाट यो कुराहरू सिक्न सकिनेछ। आज सुदूरपश्चिम यस्तो ठाउँ छ, प्राकृतिक रूपले, धार्मिक रूपले नेपालका धेरै ठाउँभन्दा महत्त्व बोकेको, धेरै महत्त्वपूर्ण ठाउँहरू भएको, पर्यटकीय क्षेत्रहरू भएको जिल्ला छ। त्यति हुँदाहुँदै पनि हामीले समयअनुसार प्रविधियुक्त ढङ्गले यसलाई प्रचार प्रसार गर्न नसकेर, यसलाई सबैका माझमा यसको महत्त्व दिन नसकेका कारणले हामीले पर्याप्त मात्रामा पर्यटक यहाँ भित्राउन सकेका छैनौँ, जसको प्रभाव यहाँ हामी व्यवसाय गर्दै लामो समयदेखि व्यवसाय गर्दै आएका सम्पूर्ण व्यवसायी साथीहरूमा परेको छ। त्यो कारणले पनि हामीले यो आफ्नो व्यवसायलाई त अगाडि बढाउनका सँगसँगै यो क्षेत्रमा रहेका सबै पर्यटकीय क्षेत्रहरूलाई प्रचार प्रसार गरेर बाहिरका पर्यटकहरूलाई भित्राउनका लागि पनि हामीले एआईसँग जोडिएर एआईलाई प्रयोगमा ल्याएर बढीभन्दा बढी उपभोग गरेर हामीले यसलाई अहिलेको समयअनुसार प्रयोग गर्न जरुरी छ। म।